रवि चन्द्र सूर्य हुन्, सूर्य कदापि अस्ताउँदैन। हामी कम गरेर आएको छौँ, हामीलाई मात्रै थाहा छ क्या, दिन रातभरि सुतेको छैन। यो मेरो स्वर यसै भाँसेको भाइ, अहिले भर्खरमा बोलेर भाँसेको होइन। म शुक्रबारको दिनदेखिबाट म कराएर हिँडेको। हामी रवि दाईको मान्छे हौँ, प्रचण्डको मान्छे होइन। हामी कुनै दुई तिहाईको सरकारको मान्छे होइन, हामी रवि दाईको मान्छे हो। हातमा हात राखेर भन्छु, एउटा नेपाल आमा म जस्तो आमा अहिले हजारौँ रोइराखेको छ। हुन् जय देश जय रवि, रवि आऊ देश बचाऊ भन्ने अभियान दुई चार दिन बादलले छेक्छ, त्यो स्वाभाविक कुरा हो, तर एक दिन बादल फाटेर जान्छ, सूर्य भोलि त्यस्तै उदाउँछन्। हाम्रा रवि सूर्य हुन्, चन्द्र र सूर्य चेलीबेटीहरूको माइती हुनुहुन्थ्यो उहाँ। अहिले तिजको बेलामा हामीलाई कति ठाउँमा दर खाने कार्यक्रम बोलाइराखेको थियो होइन। हाम्रो माइती नै जेलमा छ भने हामी दर कसरी खान सक्छौँ? हो कि होइन? यहाँ हामी कसरी आएको छौँ हामीलाई थाहा छ नि होइन। यो एकजनाले यहाँ म चाहिँ यहाँ भन्दै थिएँ, एक दुईजनाले त होइन, एक दुईजनाले त यसलाई बोल्न दिनु हुँदैन है तिमी। अस्ति एकचोटिमा आउँदा यसले राम्रो बोलिदिएर गयो है, यसको कुरा सही होला भनेर भनेको थिएँ। तर जुनसुकै जस्तो अपराधी लागे नि लागोस्, हाम्रो रवि चन्द्र सूर्य हुन्, सूर्य कदापि अस्ताउँदैन। अस्ताउँछ भाइ हो दिदी हो, सूर्य कहिले अस्ताउँछ? दुई चार दिन बादलले छेक्छ, त्यो स्वाभाविक कुरा हो, तर एक दिन बादल फाटेर जान्छ, सूर्य भोलि त्यस्तै उदाउँछन्। हाम्रा रवि सूर्य हुन्, चन्द्र र सूर्य हुन्। जय देश जय रवि, रवि आऊ देश बचाऊ भन्ने अभियानमा चलेको मान्छे हो म। हामीलाई रवि चाहिन्छ। यो कसैले एक दुई चारजनाले यहाँ गरेर केही हुनेवाला केही पनि छैन, के गर्न सक्छन्? हामी प्रचण्डले जस्तो हामी मान्छे जनता मार्दैनौँ क्या, हो कि होइन भन न भाइ? हामी त हामी सत्यको बाटो हिँडेको, हामीलाई रवि दाईले राम्रो संस्कार सिकाएको छ। हामी रवि दाईको मान्छे हौँ, प्रचण्डको मान्छे होइन। हामी कुनै दुई तिहाईको सरकारको मान्छे होइन, हामी रवि दाईको मान्छे हो। हातमा हात राखेर भन्छु, एउटा नेपाल आमा म जस्तो आमा अहिले हजारौँ रोइराखेको छ, हो कि होइन भन न भाइ? हामी कम गरेर आएको छौँ, हामीलाई मात्रै थाहा छ क्या, दिन रातभरि सुतेको छैन। यो मेरो स्वर यसै भाँसेको भाइ, अहिले भर्खरमा बोलेर भाँसेको होइन। म शुक्रबारको दिनदेखिबाट म कराएर हिँडेको। मेरो आँखामा, हाम्रो आँखामा, मेरो आँखामा त तिमीहरूले आँसु देख्यौ नि भाइ, हजारौँ आमाको आँखामा आँसु छ कि छैन? ल भन त, रवि दाई कस्तो हुनुहुन्थ्यो? बुढापाका आमाहरूको छोरा हुनुहुन्थ्यो, हामी चेलीबेटीहरूको माइती हुनुहुन्थ्यो उहाँ। अहिले तिजको बेलामा हामीलाई कति ठाउँमा दर खाने कार्यक्रम बोलाइराखेको थियो होइन। हाम्रो माइती नै जेलमा छ भने हामी दर कसरी खान सक्छौँ? हो कि होइन? हामीले हाम्रो माइती नै त्यहाँ छैन भनेदेखि, हाम्रो माइती हामीसँग छैन भने हामी तिज कसरी मान्न सक्छौँ भनेर हामी यसरी उम्रेर आउने ठाउँमा त्यसले एकैछिनमा हाम्रो यहाँ जनता काट्ने बनाउनुहुन्छ। रवि दाईको हो जनता, अरू कसैको होइन। यहाँ जति पनि भेट भएको छ एक दुईजना मान्छे अरूको होलान्, सबैभन्दा धेरै त यहाँ रविका जनता हुन् नि होइन। रविको जनतालाई यसरी मार्न पाइन्छ?
अनि पुण्यको कुरा के तपाईँ कस्तो लाग्यो?
पुण्य गोप्ताउ मैले राख। अस्ति मैले तँलाई आज धेरै गल्ती गरेको छु कि तँलाई मैले पानी सामान पनि टक्राएँ। अस्ति यसले एक दिन राम्रैसँगले बोलेको थियो होला भने यहाँ एक दुईजनाले सुराकी त लगाएको थियो मलाई है, यसलाई बोल्न दिनु हुँदैन, यसलाई बोल्न दिनु। तर यहाँ गलत पऱ्यो क्या, म बोल्छु भन्दा भन्दाखेरि पनि त्यसलाई बोल्न दियो। हेर बरु मलाई बोल्न दिएको भएदेखि त म के त्यो हुन्थ्यो, हो कि होइन भन न। त्यसलाई म दिने नै थिइनँ, त्यो थिएन। त्यो दुई चारजनाले त्यसो भन्दाखेरि त्यो भयो। तर रवि दाई नडराउनुहोस्, मर्नु परे छाती खोलेर नेपाल आमा बोलेको छु। मेरो छोरी कत्रो छ भनेर म ऊ बहिनीहरूलाई थाहा छ मेरो छोरी कत्रो छ भनेर नेपाल आमा बोलेको छु। रवि दाई तपाईँलाई हामी केही हुन दिन। हाम्रो रवि दाई सूर्य हो, सूर्य कहिले अस्ताउँछ? बेलुका अस्तायो भने पनि भोलिपल्ट त उदाउँछन्, उदाउँदैनन्। हाम्रा रवि दाई त्यस्तै हुन्, हाम्रो मुटु हाम्रो माइती हो। म बोल्न सक्दिनँ भाइ हो, म यो शुक्रबारदेखिबाट बोल्दै र कराउँदै यसरी हिँडेको मान्छे यस्तो गर्नुहुन्छ। अहिले एकैचोटि 5 मिनट 2 मिनटको 2 मिनटको कुराले भाइ यहाँ अहिले एक्कासी कत्रो ऊ पर्यो। आजसम्म हामीले शुक्रबार।
देखिबाट गर्दै आएको जुलुसमा यो पहिलो चोटि हो, हो कि होइन भन्नु न भाइ। हामीले काठमाडौँ चितवनमा यतिजना मरेर उतिजना मरेर भन्दा काठमाडौँमा कोही पनि मर्नु नपरोस् हाम्रो, किनकि हाम्रो रवि दाई चितवनको होइन, हाम्रो माइती घरको रवि हो, हो कि होइन भने हाम्रो माइती हाम्रो घरको रवि हो, माइती घरको रवि हो भनेर हामी यो मञ्च नछोडिकन हामी चितवन पुगेनौँ। हामी माइती घरबाटै जुट्नुपर्छ। हामीले जसरी पनि हामीले भोलि त रवि दाईलाई यहाँ फुलमालासहित स्वागत गर्नुपर्छ भनेर हामीले यत्रो अभियान चलाएको ठाउँमा हामी पल पल मरेर हामीले रगत र पसिना बगाएर हामी त्यो पुण्य गौतमको लागि नै आएको होइन, प्रचण्डको लागि नै आएको होइन, केपीको लागि पनि आएको होइन, हाम्रो रवि दाईको लागि आएको हो हामी, होइन हो कि होइन? र हाम्रो रवि दाई र हाम्रो देशको लागि आएको हो। हाम्रो देश बिग्रिन लाग्यो, अब हामी देशै नरहे अब हामी कहाँ रहने, हो कि होइन भन न भाइ। हाम्रो दिन प्रतिदिन हाम्रो नेपालको गौतम बुद्धको मूर्ति फुटाइँदैछ, हो कि होइन भन न। गौतम बुद्धले जन्म लिएको नेपाल शान्तिको यस्तो उसमा गौतम बुद्धकै मूर्ति फुटाउँछन् भने भोलि यिनीहरूले हामीलाई फुटाउन बेर लाउँछन्, लाउँदैन हो कि होइन भन न। फुटाउनलाई कति पनि बेर लाउँदैनन्। आज हामी यो ठाउँमा हुँदैन पनि थियो होला रवि दाई नहोइदिनु भएको भएदेखि। आज जति पनि जनताहरूले मेरो यत्रो सानो छोरीलेसम्म रवि अङ्कल कति राम्रो कति बेस्ट छ भनेर भन्छ क्या मेरो छोरीलेसम्म पनि, होइन? त्यस्तो गरेर आएको मान्छे हामी त्यसले त्यो गर्दिन मिल्छ ल। हेर्नु बच्चाहरूको त्यो हेप्पी न्यु होइन, यस्तो हामीले जहिले नि हामीले कार्यक्रम गऱ्यौँ, हामी यो बोतलहरू टिपेर हिँड्ने गरेको थियौँ, त्यस्तो त्यसले एकैछिन त्यो गरिदिने हो। सरी अब हामी यहाँ माइकिङ लाउँछौँ, यो हामी बोतलहरू हामीले गरेको गल्ती हामी क्षमा माग्छौँ, तर हामी पुण्य गौतम मरे पनि हाम्रो रवि दाई आएपछि छोडिँदैन। हाम्रो रवि दाई भोलि झिक्ने हाम्रो कत्रो ठुलो अभियान थियो। भोलि त हामी त ताल पऱ्यो भने रातैभरि पनि माइती घरमा बसेर भए पनि जहाँ बसेर भए पनि भोलि 4 बजेभित्रमा हाम्रो रवि दाई झिकाउने रिहा गराउने भनेर हामी अभियानमा चालेको मान्छेलाई अहिले जनता यसरी रुवाउन मिल्छ? यसले यो एकजनाले हो कि होइन? जब यो चढ्ने बित्तिकै यहाँ हाम्रो ऊ बिग्रेको हो नि, होइन र? ताना तान र भागाभाग मारामार भएको होइन, हो कि होइन? भन न भाइ, त्योभन्दा अगाडिसम्म कति राम्रो थियो होइन र? त्यो गरेको त्यसलाई त भनिहाल्यो नि, रवि दाई निस्केपछि हामीले जानेको छौँ भाइ। यति हो, यो हामीलाई कार्यक्रम उ गर्नु छ।
जनताहरू गाडीमा चढे, पिट्न गइसके, अनिखेरि बचाउनु गएको।
तपाईँहरूको आवाजलाई हामीले बुलन्द पार्ने कोसिस गर्दैछौँ। हाम्रो यो कार्यक्रम निरन्तर रहने जानकारी गराउँदै यी आज तपाईँले टिपाउनुभएका नामहरूलाई हामी भोलि फेरि तपाईँहरूलाई आफ्नो आवाजलाई बुलन्द पार्न दिने हाम्रो चाहिँ प्रतिबद्धता व्यक्त धन्यवाद राजन काजी। हामी कार्यक्रमको अन्त्यतिर छौँ। कृपया भोलि 4 बजे हामीले सामाजिक सञ्जाललाई सही सदुपयोग गरेर आह्वान गरौँ। हामी भोलि 4 बजे।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।